धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
सरकारले थप 95वटा सामुदायिक विद्यालयहरुमा प्राविधिक शिक्षा कार्यक्रम सञ्चालन गर्ने अनुमति दिएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटीको सोमबार बसेको बैठकले थप 95वटा सामुदायिक विद्यालयहरुमा प्राविधिक शिक्षा कार्यक्रम सञ्चालन गर्न अनुमति दिएको हो। प्रवीणता प्रमाणपत्रसम्मको अध्ययन हुने गरी प्राविधिक शिक्षा कार्यक्रम सञ्चालन गर्न थप 95वटा सामुदायिक विद्यालयलाई पनि अनुमति दिने निर्णय गरिएको सीटीईभीटीका सदस्य सचिव पुष्परमण वाग्लेले जानकारी दिनुभयो। सरकारले यसअघि 217वटा सामुदायिक विद्यालयलाई प्राविधिक शिक्षा कार्यक्रम सञ्चालन गर्ने अनुमति दिइसकेको छ। सदस्य सचिव वाग्लेले काठमाडौँमा पत्रकार सम्मेलन गरी 8वटा अग्रिम बहुप्राविधिक शिक्षालयहरूलाई पनि पूर्वाधारको विकास गरी कार्यक्रम विस्तार गर्न अनुमति दिएको जानकारी दिनुभयो।
सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा जो एसईई दिइसकेर 3 वर्षको डिप्लोमा अथवा आइएससी प्रमाणपत्र तह पढ्न चाहन्छन्, त्यस्ता व्यक्तिहरूलाई सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा सरकारी स्कुलमा 95वटा स्कुललाई चाहिँ सञ्चालनको लागि अनुमति दिएको छ। र त्यसरी नै 8वटा आङ्गिक बहुप्राविधिक शिक्षालयहरूमा कार्यक्रम विस्तार गर्ने भनेर त्यसलाई चाहिँ सम्भव भएसम्म व्यवस्थापन पूर्वाधारहरू व्यवस्थापन गर्न सक्यो भने 8वटा बहुप्राविधिक शिक्षालयहरूलाई कार्यक्रम सञ्चालनको लागि अनुमति दिएको छ। र त्यसरी नै सिटिइभिटीसँग साझेदारी मदन आश्रित, शैलजा जस्ता साझेदारी संस्थालाई चाहिँ पशु विज्ञानको 3 वर्षे डिप्लोमा कार्यक्रम सञ्चालनको लागि कार्यक्रम थप गरिएको छ। र यो चाहिँ अहिलेको देशको आवश्यकता, सम्माननीय प्रधानमन्त्रीज्यूको पदबहालीको क्रममा घोष भएको आगामी 2 वर्षभित्र प्रत्येक स्थानीय तहमा सिटिइभिटीबाट मान्यता प्राप्त प्राविधिक शिक्षालय स्थापना गर्ने भन्ने उद्घोषलाई मूर्त रूप दिनलाई सिटिइभिटी लागि परेको छ।
सीटीईभीटीले साझेदार संस्थाहरूलाई पशु विज्ञानतर्फको 3 वर्षे डिप्लोमा कार्यक्रम सञ्चालन गर्न पनि अनुमति दिएको छ। त्यसैगरी सीटीईभीटीले ओखलढुङ्गा सामुदायिक अस्पतालमा 3 वर्षे नर्सिङ कोर्स सञ्चालन गर्न आवश्यक पूर्वाधार निरीक्षण गर्न कार्यदल पनि गठन गरेको छ। कार्यदलले निरीक्षण गरेपछि सो अस्पतालमा 3 वर्षे डिप्लोमा नर्सिङ कोर्स सञ्चालन हुने पनि सदस्य सचिव वाग्लेले बताउनुभयो।
आजको परिषदले निर्णय गरेको ओखलढुङ्गा सामुदायिक अस्पतालमा पनि अब नर्सिङ पिसिएल कार्यक्रम, त्यहाँको व्यवस्थापन, सञ्चालन विधि र नेपाल सरकारमा कसरी आउन सक्छ भन्ने हिसाबले त्यसलाई निरीक्षण गर्ने, हेर्ने र त्यो सम्भव भएसम्म अगाडि बढाउने भनेर त्यसमा एउटा कार्यटोली गठन गरेर पूर्वाधार निरीक्षण गर्ने, सम्भव भयो भने दुर्गम स्थानको व्यक्तिहरूले प्राविधिक शिक्षा पढ्नबाट वञ्चित नहुन् भन्ने हिसाबले चाहिँ अगाडि बढेको अवस्था छ।
सीटीईभीटीले 2 वर्षभित्र सबै स्थानीय तहमा प्राविधिक शिक्षालय खोल्ने प्रधानमन्त्री केपी ओलीको घोषणा अनुसार तयारीको कामलाई तीव्रता दिएको पनि स्पष्ट पारेको छ। सदस्य सचिव वाग्लेले सबै प्रदेशमा आवश्यकता अनुसार प्राविधिक शिक्षा कार्यक्रम सञ्चालन गर्ने तयारीको कामलाई पनि अघि बढाइएको जानकारी दिनुभयो।
माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडाज्यूलाई पानसमा दीप प्रज्वलन।
तपाईँहरू सबैलाई म आज यो सिएसडीको 27औं नै म ज्ञान दिन्छु है। फर्मालिटी छैन धेरै, खास चाहिँ यो त्यही पनि रिफ्रेस गर्नलाई अथवा चाहिँ यो हिजो के
पत्रकार
माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडाज्यूलाई पानसमा दीप प्रज्वलन।
तपाईँहरू सबैलाई म आज यो सिएसडीको 27औं
पत्रकार
नै म ज्ञान दिन्छु है। फर्मालिटी छैन धेरै, खास चाहिँ यो
सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा जो एसईई दिइसकेर 3 वर्षको डिप्लोमा अथवा आइएससी प्रमाणपत्र तह पढ्न चाहन्छन्, त्यस्ता व्यक्तिहरूलाई सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा सरकारी स्कुलमा 95वटा स्कुललाई चाहिँ सञ्चालनको लागि अनुमति दिएको छ। र त्यसरी नै 8वटा आङ्गिक बहुप्राविधिक शिक्षालयहरूमा कार्यक्रम विस्तार गर्ने भनेर त्यसलाई चाहिँ सम्भव भएसम्म व्यवस्थापन पूर्वाधारहरू व्यवस्थापन गर्न सक्यो भने 8वटा बहुप्राविधिक शिक्षालयहरूलाई कार्यक्रम सञ्चालनको लागि अनुमति दिएको छ। र त्यसरी नै सिटिइभिटीसँग साझेदारी मदन आश्रित, शैलजा जस्ता साझेदारी संस्थालाई चाहिँ पशु विज्ञानको 3 वर्षे डिप्लोमा कार्यक्रम सञ्चालनको लागि कार्यक्रम थप गरिएको छ। र यो चाहिँ अहिलेको देशको आवश्यकता, सम्माननीय प्रधानमन्त्रीज्यूको पदबहालीको क्रममा घोष भएको आगामी 2 वर्षभित्र प्रत्येक स्थानीय तहमा सिटिइभिटीबाट मान्यता प्राप्त प्राविधिक शिक्षालय स्थापना गर्ने भन्ने उद्घोषलाई मूर्त रूप दिनलाई सिटिइभिटी लागि परेको छ।
त्यही पनि रिफ्रेस गर्नलाई अथवा चाहिँ यो हिजो के
सुरु गरौँ होइन त। पत्रकार यहीँ आवश्यक अनुसार राखियो।
त्यही पनि रिफ्रेस गर्नलाई अथवा चाहिँ यो हिजो के
आजको परिषदले निर्णय गरेको ओखलढुङ्गा सामुदायिक अस्पतालमा पनि अब नर्सिङ पिसिएल कार्यक्रम, त्यहाँको व्यवस्थापन, सञ्चालन विधि र नेपाल सरकारमा कसरी आउन सक्छ भन्ने हिसाबले त्यसलाई निरीक्षण गर्ने, हेर्ने र त्यो सम्भव भएसम्म अगाडि बढाउने भनेर त्यसमा एउटा कार्यटोली गठन गरेर पूर्वाधार निरीक्षण गर्ने, सम्भव भयो भने दुर्गम स्थानको व्यक्तिहरूले प्राविधिक शिक्षा पढ्नबाट वञ्चित नहुन् भन्ने हिसाबले चाहिँ अगाडि बढेको अवस्था छ।
माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडाज्यूलाई पानसमा दीप प्रज्वलन
चाहिँ म ज्ञान दिन्छु है, फर्मालिटी छैन धेरै। खास चाहिँ यो
सुरु गरौँ होइन त। पत्रकार यहीँ आवश्यक अनुसार राखियो।
तपाईँहरू सबैलाई म आज यो सिएसडीको 27औँ
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।